जुन जेन-जीको माग थियो, जुन भ्रष्टाचारको अन्त्य, गुड गभर्नेन्सको कुरा थियो, सुशासन कायम हुनु, र अर्को कुरा चाहिँ सोसियल मिडिया ब्यानको कुरा थियो, हैन? अब भन्दाखेरि यो भ्रष्टाचारको जुन माग थियो, डिमान्ड थियो, त्यो सबै कुरालाई बिचैमा त्यो भ्रष्टाचार भएको सबैलाई स्वीकार्य छ। यो जेन-जीको माग मात्रै थिएन, इभेन संसदमा प्रतिनिधित्व गर्ने सांसदको पनि माग।
पहिलो कुरा के हो भने साथीहरू, अहिलेको जुन सरकार छ, यो अहिलेको संरचना छ, यसबाट जेन-जीहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो समस्या समाधान हुँदैन। त्यो कुराहरूमा हामी क्लियर हुनुपर्छ। किनभने अहिलेको जुन अहिलेकै प्रक्रियाबाट जसरी चाहिँ यो निर्वाचनलाई मात्रै फोकस गरिएको छ, यो निर्वाचनले मात्रै यो चाहिँ अहिलेको समस्या समाधान हुँदैन।
जेन-जी आन्दोलनमा गएका युवाहरूलाई अपराधीकरण गरेर जसरी आज गिरफ्तार गरिरहेको छ, ध्वंसका मतियार र हत्याका मतियारहरूलाई यो सरकारले कहिले गिरफ्तार गर्छ? Number 1 question. Number 2, to agendas movement भनेर यो जेन-जीका युवा साथीहरूले आन्दोलन गर्नुभएको थियो, त्यो मध्येमा भ्रष्टाचारको विषय एउटा थियो र यो सरकारले ती भ्रष्टाचारीहरूको सम्पत्ति कहिले छानबिन गर्छ र छानबिन गरेर ती भ्रष्टहरूलाई जेलमा कहिले हाल्छ?
आज जसरी जेन-जी आन्दोलन स्वतःस्फूर्त रूपमा उठेको थियो त्यसरी जेन-जी आन्दोलन स्वतःस्फूर्त रूपमा सङ्गठित हुन सकिरहेको अवस्था छैन। यस अवस्थामा यस जेन-जी नेपाल लगायत सबै जेन-जी समूहहरूले के पहल गर्नुपर्नेछ भने मुख्यतया जति पनि समूहगत बनाएर बसेको जेन-जीहरूलाई जसरी विभिन्न इतिहासको कालखण्डमा भएको आन्दोलनहरू पश्चात विद्रोही पक्ष र त्यो देशको राज्य पक्षबीच कुनै एउटा म्यान्डेट बन्थ्यो, त्यो म्यान्डेटको आधारमा सरकार निर्माण हुन्थ्यो, सरकार सञ्चालन हुन्थ्यो र जेन-जीहरूको माग पुरा हुन्थ्यो। त्यो माग पुरा हुन सकेको स्थिति छैन। जसर्थमा त्यो माग पुरा गराउनको निम्ति साझा दृष्टिकोण निर्माण गर्नको निम्ति यी सबै जेन-जी समूहहरू हामीले निर्माण गरेको जनादेश छ, त्यस जनादेश मार्फत जनादेशमा जेन-जी जनादेश छ, त्यस जनादेशमा त 31वटा जेन-जी समूहहरूको सहमत छ।
त्यहाँनिर सांसद एउटा आफै सांसद भएर गएको होइन र कसै नेताले दिएको पद पनि होइन, यी सबै सांसदहरू जननिर्वाचित नै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जनताको सर्वोच्चतालाई पनि ख्याल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र जे माग र मर्मले जुन आन्दोलन भएको छ रेभोल्युसनको लागि, त्यो चाहिँ पुरा हुनुपर्छ। र म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट भन्दाखेरि हामी यो जेन-जीको मागको लागि कतिको लचकता अपनाउनु पर्ने हो, हामी त्यसको लागि नेपाली काङ्ग्रेस सधैँ तयार थियो। किनकि विभिन्न सङ्कट र आउँदाखेरि पनि यो देशलाई निकास दिएकै पार्टी हो। होला त्यसमा केही कमी कमजोरी हामीमा पनि थियो, हामी सुध्रेर जान्छौँ भन्ने हामीले कमिटमेन्ट गर्दैछौँ। किनकि अबको निकास हामीले दिनै पर्छ। र संविधानको कुरा आइरहेछ, यहाँ संशोधनको कुरा आइरहेछ। आजसम्म सबभन्दा मेजर पद जुन जो 5वटा एजेन्डा छ, यसको सबैको मेन उपाय नै भनेको संविधानको संशोधन नै हो, संविधान खारिज गर्ने होइन। आजसम्म यो देशमा यो सातौँ संविधान हो, 6वटा संविधान त परिवर्तन गरेरै हेरिसक्यौँ हामीले, के पायौँ त? किन आज यो जेन-जी आन्दोलन भयो त? भ्रष्टाचारीको रुट कज के हो त? हामी जान सक्यौँ? सकेनौँ। हामीले संविधान अनुसारको मर्म, संविधानको मर्म अनुसार हामीले कानुन दिन सकेनौँ। धेरै पुराना कानुनहरू थिए, 17 वर्ष, 25 वर्ष। किनकि म एज अ सांसद भएर मैले त्यहाँ नजिकबाट निहालेको छु। म पनि यस्तो हुँदो रहेछ भनेर त म आफै सक भएँ, किनकि यति पुरानो कानुनहरू थियो जसले संरचना, राष्ट्रका संरचनाहरूलाई राम्ररी फङ्सन गर्नै दिइरहेको थिएन। किनकि मैले त्यहाँनिर भोगेको कुराहरू, मैले देखेका कुराहरू हुन्। त्यसले गर्दाखेरि संविधान नै चेन्ज गर्ने हाम्रो उपाय के अरे यसको चाहिँ निवारण आउँछ जस्तो मलाई लाग्दैन। संविधान संशोधन गर्नुपर्छ र संविधानको मर्म अनुसारको चाहिँ यो देश संरचनाहरू हाँक्ने चाहिँ कानुन चाहियो। त्यसले गर्दाखेरि हामी त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ सबै जेन-जी साथीहरूले। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि लिडरसिप कसले गर्ने भन्ने कुरा छ नि। लिडरसिप भनेको पुरानोले गर्न सक्दैन, नयाँले मात्रै गर्न सक्छ, अथवा नयाँले गर्न सक्दैन, पुरानोले गर्न सक्दैन भन्ने कुरा होइन। लिडरसिप जसले गर्छ, who know the way, shows the way and law। जसलाई चाहिँ भन्छ नि, म व्याख्या गर्न चाहँदैन, who know the way, जसलाई चाहिँ वे थाहा हुन्छ, सोज the way, पिपुललाई वे देखाउन सक्छ र जसले कानुन बुझेको हुन्छ त्यसले लिडरसिप लिन्छ। फलानु व्यक्ति, चिलानो व्यक्ति, फलानु दल, जेन-जी ग्रुप भनेर होइन। यो तिनवटा कुरा हुनेले चाहिँ देशलाई हाँक्न सक्छ। त्यस्ता व्यक्तित्व हामीले जनप्रतिनिधि जाउँ र गरौँ। र अर्को कुरा मैले अघि नै भनेको थिएँ, भ्रष्टाचारीको रुट कज के हो? निर्वाचन कस्ट जिरो कस्ट बनाउँ न त, किन हामी बनाउँदैनौँ? निर्वाचन प्रणालीमा हामी जान्छौँ, कति को भ्रष्ट छैन, जनता भ्रष्ट छैन, हामीले देखेकै छौँ।
पहिलो कुरा के हो भने साथीहरू, अहिलेको जुन सरकार छ, यो अहिलेको संरचना छ, यसबाट जेनजीहरूले जे अपेक्षा गर्नुभएको थियो त्यो समस्या समाधान हुँदैन। त्यो कुराहरूमा हामी क्लियर हुनुपर्छ। किनभने अहिलेको जुन अहिलेकै प्रक्रियाबाट जसरी चाहिँ यो निर्वाचनलाई मात्रै फोकस गरिएको छ, यो निर्वाचनले मात्रै यो चाहिँ अहिलेको समस्या समाधान हुँदैन। त्यो कुराहरूमा हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा के हो भने यो अहिले जुन जति भ्रष्टाचारका मुद्दाहरू छ, यो संविधान संशोधनका मुद्दाहरू छ, यो चाहिँ नेपोटिजमको जुन मुद्दाहरू छ, यदि यो समस्याहरू समाधान भएन, उचित तरिकाले समस्या समाधान भएन भने म आफै दक्षिण अफ्रिकामा बसेँ, दक्षिण अफ्रिकामा राजदूत भएर बसेँ, अफ्रिकन मुलुकहरूको जुन भयावह स्थिति मैले देखेर आएको छु, नेपालमा पनि ढिलो चाँडो चाहिँ त्यही हुने अवस्था देखेको छु। त्यसले गर्दा हामी यसमा क्लियर के हुनुपर्छ भने अहिलेकै संरचनागत हिसाबले चाहिँ नेपालको अहिलेको समस्या समाधान हुँदैन। अब के गर्ने, मैले पोइन्टमै आफ्नो कुरा राख्छु। जेन-जी साथीहरूलाई मैले पहिलो कुरा गोलमेज सम्मेलन गर्नुहोस्। जेन-जी समुदाय बिचमा पनि अलिकति टुटफुट छ। गोलमेज सम्मेलन भनेको यो राजनीतिक फोरम हो। त्यो भएर तपाईँहरूले एउटा चाहिँ गोलमेज जेन-जी बिचमा गोलमेज सम्मेलन गरेर एउटा चाहिँ साझा मुद्दामा साझा बुझाइ गरेर राष्ट्रपतिसँग सम्झौता गर्नुहोस्। दोस्रो कुरा के गर्नुहोस् भनेपछि पहिले तपाईँहरूको बिचमाको गोलमेज सम्मेलन भइसकेपछि अलिक वाइडर खालको सर्वपक्षीय सर्वदलीय खालको गोलमेज सम्मेलन गर्नुहोस्। सर्वदलीय र सर्वपक्षीय गोलमेज सम्मेलन गरेर नेपालमा अहिलेसम्म भएका जति पनि समस्याहरू छ, जति पनि चाहिँ इस्युहरू छ, तपाईँहरूले उठाइरहेका इस्युहरू छ, त्यो इस्युहरूमा साझा बुझाइ डेभलप गर्नुहोस्, डेभलप गरौँ। यदि हामीले पनि अहिले गोलमेज सम्मेलन गरेका छौँ, यसमा सिकाइ पनि हाम्रो छ, त्यस्तो आवश्यकता पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ। र गोलमेज सम्मेलन गरिसकेपछि एउटा सर्वपक्षीय भन्नुहोस् या सर्वदलीय भन्नुहोस्, अर्को सरकार चाहिँ गठन गर्नतर्फ हामी लाग्नुपर्छ। यो सरकारले यो समस्याको समाधान गर्दैन, थुप्रै समस्या छन्। अहिलेको जेन-जीको पनि जुन मुद्दा हो त्यसलाई यसले बोकेको अवस्था छैन, कताबाट आएको हो भन्ने कुरा पनि थुप्रै सवालहरू छन्। त्यस हिसाबले एउटा साझा बुझाइ गरेर संविधान संशोधन गर्नतर्फ लागौँ। यो अहिलेको सामान्य हिसाबले संसदले संविधान संशोधन गर्ने सामान्य प्रक्रियाले संविधान संशोधन गर्ने होइन। हाम्रो एउटा ऐतिहासिक परिघटनामा छौँ, यो विद्रोहबाट आएको समय हो। त्यसले गर्दा तपाईँहरूले नै संविधान संशोधन गर्न सक्नुहुन्छ। यति भयो भने मात्रै नेपालको अहिलेको जे जस्ता समस्याहरू छन् त्यसको समाधानमा केही इँटा थपिनेछ। अन्यथा मैले त जल्दी के देख्छु भने दक्षिण अफ्रिकामा कुनै पनि आन्दोलन हुँदा त्यहाँ चाहिँ के हुन्थ्यो भने मन लुटिने, घरबारहरू जलाइने, त्यो नेपालमा सुरु भएको छ। यसको दुर्दशा नेपालमा चाँडै हुने जस्तो मैले देख्छु। त्यस हिसाबले यसलाई गहन तरिकाले छलफल गरेर देशको जुन यावत समस्याहरू छ त्यसलाई समाधान गर्ने हिसाबले अलिकति मिहिन तरिकाले, अलिकति बौद्धिक तरिकाले अगाडि बढ्न सकियो भने हामी त्यसमा सफल हुन्छौँ जस्तो लाग्छ।
मूलत भ्रष्टाचार र राजनीतिक स्थायित्वको विषयमा थियो। भ्रष्टाचार र राजनीतिक स्थायित्वको विषय कुनै व्यक्ति परिवर्तन, केपी ओलीको ठाउँमा सुशीला कार्की अथवा अरू कोही परिवर्तन गरेर न भ्रष्टाचारको अन्त्य हुनेवाला छ, न राजनीतिक स्थिरता कायम हुनेवाला छ। यो विषय एकअर्कासँग अन्तर्सम्बन्धित छ। भ्रष्टाचार र राजनीतिक स्थिरताको विषय राजनीतिक प्रणालीसँग छ। त्यसकारण हामीले राजनीतिक प्रणालीसँगको बदल्ने विषयमा हामीले छलफल गर्न जरुरी छ। आज हामीले चक्रवर्ती महाराज खोजिरहेका छौँ। यो देशमा कोही यस्तो कृष्ण छैन, कोही यस्तो रामायणको राम छैन जसले छुमन्तर गरेर यो देशका सबै समस्याहरू समाधान गरौँ। यो देशको समस्याको समाधान, भ्रष्टाचारको अन्त्य, राजनीतिक स्थिरताको कुरा प्रणाली बदलेर मात्रै सम्भव छ, कुनै व्यक्तिले सम्भव छैन। हिजो हामीले प्रचण्डलाई भगवान बनायौँ, हिजो हामीले केपी ओलीलाई भगवान बनायौँ र आज जेन-जी आन्दोलन पछाडि हामीले केही पात्रहरूलाई भगवान बनाउन खोजिरहेका छौँ। भगवान बनाउने विषयले समाजमा जहिले पनि निराशा ल्याएको छ, समाजलाई दुर्घटनातिर लगेको छ। त्यसकारण मान्छेलाई मान्छे बन्न दिउँ, मान्छेभन्दा माथि हामीले नबोकौँ, मान्छेभन्दा माथि नबोकौँ, भगवान नबनाउँ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। जुन मुलुक अर्काको सामान बेचेर रेमिट्यान्सको अर्थतन्त्रले चलिरहेको छ, जुन मुलुकमा परनिर्भर अर्थतन्त्र छ, त्यो मुलुकमा संसदीय व्यवस्था रहन्जेल हामीले राजनीतिक स्थिरताको सपना देख्ने कुरा, भ्रष्टाचारको अन्त्यको सपना देख्ने कुरा एउटा सुन्दर सपना त हुन्छ, तर त्यो सपना पुरा हुँदैन।
त्यसकारण हामीले एउटा बहस गरौँ, यो राजनीतिक प्रणाली फेरौँ, राजनीतिक प्रणाली फेरौँ र यो देशमा देशभक्त, क्रान्तिकारी देशभक्त र जेन-जी युवा सहितको चाहिँ स्वाधीन संयुक्त सरकार निर्माण गरौँ। यो देशमा हामीले त्यो स्वाधीन संयुक्त सरकारको नेतृत्वमा यो संविधानलाई खारेज गरौँ र नयाँ संविधान चाहिँ लेखौँ र त्यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको व्यवस्था गरौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा हामीले देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ताको विषयमा त्यो कार्यकारी प्रमुखले निर्णय गर्न नपाउने, राष्ट्रिय महत्त्वका विषयमा हामीले विदेशीहरूसँग सम्झौता गर्न नपाउने त्यो अनुसूचीहरू संविधानमा व्यवस्था गरौँ र यो देशमा चाहिँ हामीले सांसदहरू चाहिँ मन्त्री बन्ने व्यवस्था पनि खारेज गरौँ र विज्ञहरू मन्त्री बन्ने व्यवस्थाको चाहिँ व्यवस्था गरौँ। होइन, यो देशमा जन्मसिद्ध जमिनको अधिकारको व्यवस्था गरौँ। राजनीतिक असमानता हामीले चाहिँ के अरे राजनीतिक र यो आर्थिक असमानता अन्त्य गर्ने निम्ति जमिनमा जन्मसिद्ध अधिकारको व्यवस्था गरौँ। मन्त्रीहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरौँ र म चाहिँ सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरौँ। तब मात्रै यो देशमा हामीले भनेको राजनीतिक स्थिरता र भ्रष्टाचारको अन्त्य हुन सक्छ। अन्यथा भ्रष्टाचारको विषय चाहिँ के हो भने यो कुनै व्यक्तिको कुरा होइन। आज हाम्रो बाआमाले पनि हामीलाई लोकसेवा आयोग पढ्दाखेरि हामीलाई र आन्तरिक राजस्व कार्यालय र भन्सारमा जागिर खाओस् भन्ने सपना देख्नुहुन्छ। हामीले पनि काहीँ न कुनै चाहिँ उमा हाम्रा साथीहरूले हामीलाई धेरै खर्च गर्दाखेरि हामी उसकै वाहवाही गरिरहेका हुन्छौँ। ती साथीले कसरी कुन पैसा लिएर खर्च गरेको त हामी खोज्दैनौँ। यसकारण भ्रष्टाचार आम विषय हो, त्यसकारण आम प्रवृत्ति हो। एउटा व्यक्तिलाई बदलेर एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्तिलाई ल्याएर आंशिक सुधार त हुनसक्छ, तर हामीले भने जस्तो भ्रष्टाचारको अन्त्य हुन सक्दैन। जेनजीको युवाको माग पुरा हुन सक्दैन। त्यसकारण म जेनजीका आम युवा साथीहरूलाई अनुरोध गर्छु, संसद पुनर्स्थापनाको षड्यन्त्र गरिँदैछ। यो षड्यन्त्रका विरुद्धमा तपाईँ हामी एकजुट हुनु, एक ठाउँमा आउनुपर्नेछ र हामीले नयाँ संविधान लेख्नुपर्नेछ र त्यो नयाँ संविधान भनेको प्रतिगामी संविधान होइन, प्रगतिशील क्रान्तिकारी संविधान निर्माण गरेर चाहिँ राष्ट्रभक्त क्रान्तिकारी र जेनजी सहितको एउटा चाहिँ सरकार, स्वाधीन संयुक्त सरकार निर्माण गरेर यो नेपाललाई नयाँ युगमा लानुपर्छ। परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ। त्यस परिवर्तनका निम्ति एकजुट हौँ भन्ने अनुरोध गर्दै।
त्रिपक्षीय र यहाँका दलहरू पनि यो राजनीतिक देश, यो देशको स्टेक होल्डर हुन्, किनकि बहुदलीय व्यवस्थामा दलहरू पनि स्टेक होल्डर हुन्छन्। जसमा त्रिपक्षीय चौपक्षीय सम्झौता गर्नुपर्नेछ। त्यसको निम्ति एक ठाउँमा आउनको निम्ति विभिन्न जेन-जी समूहले पहल गर्नुपर्नेछ। र अर्को विषय कस्तो छ, स्थिर सरकारको निम्ति यही निर्वाचनबाट प्रत्यक्ष कार्यकारीको व्यवस्था छ। कार्यकारीको व्यवस्था भन्दै गर्दा हामीले के बुझ्नुपर्ने हुन्छ भने कार्यकारी प्रधानमन्त्री कि राष्ट्रपति भनिने कुरा छ। प्रधानमन्त्री कुनै पनि हालतमा हुँदैन। प्रधानमन्त्री भन्ने कुरा यो संसारभरि कहीँ नभएको अभ्यास हो, जसले गर्दा नेपालमा पनि प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको कुरा दक्षिण पन्थबाट आएको हावा हो। कुनै पनि मानेमा कार्यकारी प्रधानमन्त्री भन्ने हुँदैन। तर कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री किन पनि हुँदैन भने त्यसले अन्तर्राष्ट्रिय शक्ति समन्वय र शक्ति सन्तुलनको ब्यालेन्स गर्न सक्दैन। त्यसको आफ्नै प्रोटोकल हुन्छ, जसले गर्दा त्योभन्दा माथि राष्ट्रपति हुन्छ, जस अर्थमा त्यसले कार्यकारी प्रधानमन्त्री हुन सक्दैन। अर्थात् अब राष्ट्रपतिको कुरा गर्दै गर्दा पनि त्यो राष्ट्रपतिलाई चेक एन्ड ब्यालेन्समा राख्ने कुनै संयन्त्र बनाउन सकिन्छ। त्यो प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित हुन्छ र जनताबाट मात्रै नभएर जनताद्वारा निर्वाचित विभिन्न तहका वडा अध्यक्षहरूसहित त्यसलाई पुनः जसरी अमेरिकामा जनताबाट निर्वाचित हुन्छ, त्यसपछि सिनेटले भोट हाल्छ, त्यसरी नै नेपालमा त्यो एउटा खालको recall to right, right to रिकलको व्यवस्था गर्न सक्यो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जान सकिने व्यवस्था छ, होइन? त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दै गर्दा पनि हामीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर यो संविधानबाट र अहिलेको चुनावबाट जान सक्ने स्थिति छैन। यो संविधानलाई पुनः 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 परिमार्जन गर्नुपर्ने हुन्छ। पहिलो कुरा पुनः परिमार्जन गर्ने निम्ति संसद चाहिन्छ। संसद अहिले छैन। संसद यदि पुनर्स्थापना हुने हो भने पनि अहिलेको दलहरूले सोचिरहनु संसद पुनर्स्थापना गर्न सकिन्छ। यदि संसद पुनर्स्थापना हुने हो भने जेनजीको 50% हिस्सासहित संसदको अन्तरिम संविधान निर्माण गर्ने हो भने जेन-जी आन्दोलन त्योतर्फ जान सक्छ। होइन भने पुरानै राजनीतिक दलहरूको एकल सहमतिमा संसद पुनर्स्थापना कुनै पनि हालतमा हुन सक्दैन, हुनु हुँदैन। जसर्थ पुरानै स्थितिमा फर्किन्छ। र अर्को कुरा छ अन्तरिम संविधान संशोधन र राष्ट्रिय सहमतिको सरकार र आगामी निर्वाचन। अन्तरिम संविधानको संशोधन अहिलेको सरकारले संविधान संशोधन गर्ने अधिकार छैन। अहिलेको जेन-जी समूहले भनेको कुरा के हो भने हामी संविधान पनि मान्छौँ अनि संविधान संशोधन पनि हुनुपर्छ, यस्तो द्वैतवादी कुरा गरेर हुँदैन। मलाई एक मिनट थप्नलाई, म विषयवस्तुमा छु, एक मिनट थप्नलाई होइन। अन्तरिम संविधान संशोधन गर्ने हो भने संविधानको पुनः परिमार्जन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडिको जनआन्दोलनको आधारभूत कुराहरूलाई संविधानको चारवटा खम्बालाई यथावत राखेर संविधानको थप पुनर्परिमार्जनको निम्ति राष्ट्रिय सहमति गर्न सकिन्छ। अन्तरिम संसद निर्माण गरेर त्यो तरिकाले जान सक्ने स्थिति हुन्छ। यदि त्यो गर्न सक्ने हो भने संविधान संशोधनको निम्ति जानुपर्छ। र अर्को कुरा अन्तिममा भ्रष्टाचारको कुरा छ। आजको नेपाली समाजको संरचना, राज्य निर्माणको संरचना, आर्थिक संरचना, सांस्कृतिक संरचना, राजनीतिक संरचना जीवितै राख्ने अनि यहाँ भ्रष्टाचार अन्त्यको कुरा गर्ने हुँदैन त्यो, होइन। तपाईँलाई भ्रष्टाचार गर्नुपर्ने शासन प्रणाली र व्यवस्था, राजनीतिक संरचना, आर्थिक संरचना कायम राखिरहने, तपाईँलाई चोर्नुपर्ने बाध्यता निर्माण गरिराख्ने, अनि तपाईँलाई चोर्यो भने ल जेल हाल्ने, कतिजना जेल हाल्नुहुन्छ? हुँदैन त्यो। त्यो भएकोले यहाँको मैले भन्न खोजेको के भने यहाँको राजनीतिक संरचनाको उपरि संरचना शासक अर्थात् सरकार मात्रै फेरबदल भयो होइन भने यहाँको सेना स्थायी छ, यहाँको प्रहरी स्थायी छ, यहाँको कर्मचारी तन्त्र स्थायी छ, यहाँको सबै कुरा स्थायी छ। त्यो भएकोले अहिलेको तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो अस्थायी सरकार भयो यहाँ के गर्न सके भन्ने कुरा होइन, शासकीय स्वरूपको सरकार परिवर्तनको कुरा हो। त्यसैले मैले भन्नुपर्ने के भने भ्रष्टाचारको अन्त्यको निम्ति भ्रष्टाचार अन्त्य गर्ने भने भ्रष्टाचारको जड के हो भन्दाखेरि आज नागरिकको आधारभूत जीवनस्तरको आधारभूत आवश्यकतामा गएर जो हेर्नुपर्ने हुन्छ। नागरिकले आज ललितपुर महानगरपालिकामा, काठमाडौँ महानगरपालिकामा 25 अर्ब बजेट जाँदै गर्दा मानव विकासको सूचकाङ्कको दृष्टिकोणबाट हेर्ने भने जाजरकोटमा 23 अर्बको बजेट चाहिन्छ, तर जाजरकोटमा नगरपालिकामा 1 अर्ब बजेट पठाउन राज्यलाई धौधौ हुन्छ। तर ललितपुर महानगरपालिका अर्थात् चितवनकै भरतपुर, चितवनकै रत्नगर नगरपालिकामा 10 अर्ब बजेट पठाइन्छ, होइन। यो कुरा पनि भ्रष्टाचार हो, यो कुरा पनि भ्रष्टाचार हो भने म 1 मिनट सकेँ भने म सक्। हस् हस्, धन्यवाद।